खै त एनर्जी, जोस खै? Good afternoon. यो हो नि। आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुखज्यू, यस विद्यालयका प्रिन्सिपल, फ्याकल्टी मेम्बर्स र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा इम्पोर्टेन्ट त यहाँ विद्यार्थी भाइ बहिनीहरू जो उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई फेरि पनि नमस्कार छ र स्वागत छ। यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदा अत्यन्तै नै खुसी लागेको छ। म यहाँको विद्यालय रेड स्टार अङ्ग्रेजी माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका प्रिन्सिपल र फ्याकल्टी मेम्बर्स, उहाँहरूको प्रयास र चाहनाले हामीहरूको यसरी प्रत्यक्ष भेटघाट भइरहेको छ। जुन चाहिँ कलाकारको लागि अत्यन्तै नै खुसीको कुरा हो कि, किनकि कलाकारको नाताले यहाँहरूले मलाई अप्रत्यक्ष त देख्नुहुन्छ, तर प्रत्यक्ष रूपमा जब भेटघाट हुन्छ, एउटै थलोमा केही समय बिताइन्छ, एउटै छानामुनि, त्यसको मजा अर्कै हुन्छ। त्यसको एउटा बेग्लै स्नेह हुन्छ, एउटा सम्झना रहन्छ मन मस्तिष्कमा। त्यसैले प्रत्यक्ष रूपमा यहाँहरूलाई यसरी भेट्न पाउँदा यहाँहरूभन्दा अझ दुई तिन गुणा बढी खुसी चाहिँ मलाई लाग्छ। त्यसैले पनि आजको यो भेला र यहाँहरू विशेष गरिकन युवाहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि चाहिँ मैले आफूलाई एउटा अपर्च्युनिटी पनि ठानेको छु र साथसाथमा मलाई मनपर्ने कुरा पनि हो, तपाईँहरू जस्तो युवाहरूको सामुन्ने उभिन पाउँदाखेरि। किनकि युवा भनेको तपाईँहरू खालि भविष्यको व्यक्ति मात्रै होइन, भविष्यको कर्णधार मात्रै होइन, भविष्यमा मात्रै यहाँहरूको भूमिका छैन, भविष्यमा त छँदैछ, तर यहाँहरू सबैजना युवाहरू चाहिँ वर्तमानको एउटा सशक्त फोर्स पनि हो। यस मानेमा कि यहाँहरूले आफूलाई कसरी सञ्चालन गर्नुभएको छ, के सोच्नुभएको छ, कस्तो किसिमको आकाङ्क्षा, ड्रिम्स यहाँहरूले आफूलाई राख्नुहुन्छ, कस्तो किसिमको नैतिकता, कस्तो किसिमको अनुशासनमा यहाँहरूले आफ्नो जीवनलाई परिचालन गर्नुभएको छ, त्यसले अत्यन्त नै वर्तमानको परिस्थिति, वर्तमानको डाइनामिक्सलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले तपाईँहरूको समाजमा र राष्ट्रमा, प्रेजेन्टमा, वर्तमानमा, आजमा असाध्यै ठुलो भूमिका छ। त्यो जिम्मेवारीलाई यहाँहरूले असाध्यै गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ, गम्भीरतापूर्वक त्यसलाई निर्वहन गर्नुपर्छ। यहाँहरू खालि भविष्यको व्यक्ति मात्रै होइन, वर्तमानको व्यक्ति हो। यहाँहरूको नक्सा कदमले समाज, राष्ट्र कुन दिशामा गइरहेको छ भन्ने कुरा पनि निर्धारित गर्छ। त्यस माने पनि यहाँहरूले समाजमा र हामीहरूको सबैको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।